तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
होइन, अप्ठ्यारो त किन मान्नु अन्तरे, तर कहिलेकाहीँ त नि दशा पनि पो बिग्रिँदा त्यस्तो हुन्छ हो।
के को दिन दशा? पैसाको अभाव भएपछि दशै दशा, पैसा भएपछि दशा र आफै सोझिँदै जान्छ दाजु।
होइन, अब कस्तो चाहिँ तिमीले कुरा गरेको बहिनी, पैसा भएपछि सब थोक हुन्छ त? घरको शान्ति ठुलो कुरा हो है। यहाँ लुत केही तलमाथि होस् त, मरेको मान्छेको सास लाउन सक्छौ पैसाले?
सकौँ कि नसकौँ न दाजु, पैसाले सबै थोक हुन्छ। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी।
होइन, यत्रो अनि पुर्खौली जग्गा जमिनहरू छ त हौ, कतै पनि बाँझो नराखी गरी खाँदा भइगयो त अनि।
तिमी नै आएर जोतिदेऊ न त त्यसो भए।
अब काम गरेको बोनी देऊ न, जोतिदिइहाल्छु त।
ए पैसै चाहिँदो रहेछ त फेरि त। खोल्सा पारीको मान्छे आएर बाठो नहुँदा हुन्छ है अर्काको घरमा।
ओइ कैला, एउटा गतिलो डोरी खोज त। कुकुर पनि बाउलेपछि साङ्ली चाहिन्छ, मान्छेले पनि संस्कार बिर्सेपछि बाँधेर दुई चार ड्याम नानी हुँदैन। के को खोल्सा पारी न वारी, गाउँसारो कुटुम्ब मात्रै हो त, समाज एउटै होइन।
अनि त उमेर भइन्जेलसम्म सुन, उमेर ढल्केपछि लसुन, त्यस्तो चाहिँ नगर्नु है दिदी।
बहिनी, हामी सम्झाउनु मात्रै आएको हो। जे जे भयो अहिलेसम्म सकियो, आइन्दा दिनमा यस्तो कुराहरू यस्तो कार्यहरू देख्न या सुन्न नपरोस्, हामी सम्झाउनु मात्रै आएको नि आज। अब फेरि पनि तिमी गइसकेको मान्छेलाई सम्मानको साथ फेरि कुटुम्बको घरमा पठाउनु नपरोस्। बेलैमा बुद्धिको बिर्को खोला।
कुटुम्बलाई हेप्यो भने हामी छँदैछौँ त, मरेको छौँ र ज्वाइँ चेलालाई ल्याएर त्यसरी हेप्नु पाउँदैन।
त्यही त हो साथी हो, के गर्नु, आफ्नो मन त गाउँ समाज सबै परिवर्तन गरौँ, शिक्षाको ज्योति सबै ठाउँ पुऱ्याउँ भन्ने हो नि। के गर्नु, घरकै मान्छे तगारो लाग्छन्। अब अस्ति माइला काइला आउनुभयो, लट्टेबारीको कुरा गर्नु, मन त कति भित्र त भइरहेको थियो नि, गरौँ गर्नु लागेको थियो, यस्तै हुन्छ, त्यही भएर मैले सक्दिनँ भनेको।
लु नानी, त्यो वस्तुहरू पनि तिर्खायो होला, म एकछिन उनीहरूको लाङ्जामा पनि हुन्छ, पानी खाएर ल्याउनु पर्यो।
बुवा, एउटा कुरा पो गर्नु पर्यो भनेर बुवालाई।
के कुरा हो फेरि,
त्यो नस्पाते दाजु के भएको?
के भयो?
पर दिदीले झन् सम्झाएर आउनु है भनेको त झन्नै पो कुटिहाल्यो अरे। अब मूर्ख पनि कति साह्रो मूर्ख त्यो नस्पाते दाजु, सम्झाउनु मात्र भनेको झन्नै पो दिइहालेछ।
होइन, अब त्यो सानैदेखि अलिकति खर्चकचक चाहिँ हो, अलिक उटपट्याङ उटपट्याङ काम गर्ने पनि हो। उसको बाबु पनि त्यस्तै थियो। अब त्यो सन्तान गुण त आउँछ नि।
अनि छोरी मान्छेले त्यसरी हात लाउनु मिल्छ त बुवा? लु आफै भन्नु त। नस्पाते दाजु नराम्रो हुन्छ नि भोलिको दिनमा।
होइन, अब हाम्रो याक्थुङ तुम्याङहरूको पनि आफ्नै कानुन थियो। अलिक अचाक्ली गर्ने, गाउँघरमा अलिक बढ्ता गर्नेलाई चाहिँ ठ्याङ्ग्रो मुङ्ग्रो गरेर पाता कसेर लडाउने हाम्रो नियम थियो, तर लिखित त थिएन। अब अहिलेको त नयाँ नयाँ कानुन आएको छ, गाउँघरमा अब अलिक फटाइ गर्ने अचाक्ली गर्नेलाई त अब अहिले लगेर मामा घरमा सेकाइहाल्छ नि।
जे जस्तो भए पनि त्यति साह्रो मूर्ख काम गरेर चाहिँ हुँदैन है। अस्ति घुमाउने महिला र काइलाले माथि बोर्ड लेख्नु लगाएको पनि अरे मेटाउनु पो लगाएर त्यो सम्फर्जुङ लेखेको पनि। अनि त्यति साह्रो मूर्ख गरेर हुन्छ त बुवा? अलिक सम्झाउनु है बुवा, यसो मान्छेहरू बटुलेर त्यो नस्पति दाजुले चाहिँ।
अब दिमागले गर्ने काम चाहिँ बल गरेर गर्नु खोज्छ, अनि यसरी अब हामीलाई गाउँको तुम्याङहरूलाई दुःख हुन्छ नि, काम बिगार्छ एउटाले, दुःख पाइन्छ एउटाले। अब हुन त त्यो नास्पातीको आनी बानी एक खालको भए पनि त्यसको कुरा त सही छ नि। फेरि यो गाउँको नाम त खासमा सम्बोकचङ नै हो, सम्फर्जङ होइन। अब हिजो हाम्रो लिम्बू समुदायमा लेख्ने जान्ने पढ्ने थियौँ न हामी, अनि अरू अब माथि कानुन पढ्नेहरू अड्डा अदालतमा अरू जाति आयो, उनीहरूले उनीहरूकै जस्तो नाम लेख्न थाल्यो। त्यो हुँदाहुँदै अब यो सम्बोकचङ चाहिँ अहिले सम्फर्जङ भएको हो। अब होइन भने त्यो मसँग भएको किताबमा पनि सम्बोकचङ नै लेखेको छ। त्यहाँ 17 थुमको नालीबेली भन्ने छ एउटा त्यो किताबमा, त्यो निकालेर हेर्नु, त्यहाँ सम्बोकचङ नै छ।
ए ल ल बुवा,
लो म गएँ, वस्तुहरू तिर्खाइसक्यो। अब ल ल हुन्छ हुन्छ, ल एकछिन त खेलोस् न, चरोस् न, अब एकछिन त चर्छ नि।
ल ल बुवा, हुन्छ, छिट्टै ल्याउनु है बुवा। ल ल। खै के हो के हो नस्पति दाजु।
बाँस काट्न हिँड्न आँटेको हो? त्यो छिलेको बाँस पनि ल्याऊ है, बाख्राले घाँस हुन्छ। ओह टाट्न खाली छ।
अब त्यो छिप्पिएको घाँस ल्याएर के गर्नु हो, पाठाहरूले चपाउनु सक्दैन।
हौ अनि माउको चाहिँ मुख छैन के हावा खाएर बाँच्छ?
बाख्राका माउको त नि घाँस खाने सपना अब सपनै पो रहन्छ। उमेर च्याब्रुङको बिट च्यातेको देखेनस्? अब त्यसको छालाले नयाँ फेर्ने भनेर पो यहाँ।
होइन तिम्रो दिमाग त ठिक ठाउँमा छ। माउ मारेपछि चाहिँ त्यो बच्चाहरूको बिजोग हुँदैन।
अनि हाम्रो संस्कार संस्कृति मासियो भने हामी चाहिँ बिजोग हुन्थ्यौँ न।
अनि यो मान्छेको होइन, तिमीले त अलिअलि पढेको छौ त हौ, तिम्रो बुद्धि चाहिँ कता गएको? खोला खोला कुदी गयो?
यस्तो स्कुल पढेर त्यस्तो धेरै बुद्धि म बढाउनु पनि चाहदिनँ, काम छैन त्यस्तो, पढेर के गर्नु।
होइन हौ, मलाई फकाउँदाखेरि त अनि म्याट्रिक पास हुँ म, निकै बुद्धिजीवी छु भन्थ्यौ त, यस्तै हो तिम्रो बुद्धि चाहिँ?
मेट्रिक पास चाहिँ भने कि भन्न चाहिँ, तर खासमा नि 5 कक्षा चाहिँ हासिल गरेको भए।
तर 5 कक्षा पढ्दासम्म पनि मेरो भाषाको पढाइ भएन। ए मेरो बाउले पनि छोड जाँठा त्यस्तो भन्यो, छोडिदिएँ। पढेर पनि के गर्नु नि, आफ्नो भाषाको पढाइ नै हुँदैन। खै खुकुरी लिएन,
म पर्दैन, काम छैन, गर्ने काम चाहिँ गर्नु नि।
मैले नगर्ने काम मात्रै गरेको जस्तो लाग्छ तँलाई? अनि कस्तो खालको मान्छे पो? आफ्नो भाषा संस्कार संस्कृतिको ख्याल राख्नुपर्छ। घरकै मान्छे अढङ्गे भएर हुन्छ? म त नि हाम्रो भाषा पढाइ भएको भए त म त 10 कक्षासम्म पढेर यतिखेर आम्मा अ आम्मा अ भन्दै सिकाइराखेको हुन्थेँ। अब म नै गर्दैनस्, घरमा त म तँलाई सिकाउन सक्छु नि। कसैले तेरो नाम के हो भनेर सोध्यो भने पनि अङ्ग शुभ कान्छाले कुसा भन्ने बनाइसक्थे। अब यस्तो अबुझहरूसँग भएर हुन्छ नि,
ए अचम्मै अचम्मैको पो सोच राख्दो रहेछौ त। लु म त छक्कै परेँ। ए मलाई पढाउने, तिमीलाई चाहिँ बरु क ख ज्ञासम्म आउँदैन होला, हल्ला
जान्नु पनि परेको छैन। खै खुकुरी चाहिँ लिएन यता।
पर्दैन तिमीलाई। त्यो 2 महिना पनि नपुगेछ पाठाहरू, अचम्मै छ।
अनि यो माउ चाहिँ कहिलेसम्म जीवित राख्नु पर्ने हौ?
अब पछिसम्म पाल्ने नि, त्यति राम्रो राम्रो पाठाहरू जन्माइराखेको छ। के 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 दिमागमा आउँछ हौ मान्छे।
कस्तो कस्तो उपाय रच्दा पनि यो बाख्रा नढल्ने भयो। आयु चाहिँ लामो ल्याएर आइस रहेछ।
जोर जोर पाठा जन्माइराखेको छ झन्, त्यसलाई नै पो छिटो छिटो मसाउनु खोज्दैछ त।
खानु थाल्यो हौ।
सिन्का नआएर मरे हौ धुवाले। खाना खानु आउनुहोस् न हौ, कति काम गर्नुभएको, भोक तिर्खा लाग्दैन तपाईँलाई?
मलाई चिमोट्नु चिमोट्नु
के भन्नुहुन्छ हौ फेरि?
चिमोट्नु न।
के के भन्छन् भन्छन् हौ।
आया म त विपन्न छु त हौ।
हेत्तेरिका हौ।
हन नुमा पहिल्यै यस्तो बोल्नु पर्थ्यो, हत्तेरी खाऊ।
खाना खानु जाउँ, खाना खानु पर्दैन, काम मात्रै जहिले। डुँड धेरै भइसक्यो त हौ, अनि खानु पनि पुग्छ बेच्नु पनि पुग्छ त। बरु ढोल चाहिँ बनाउनु नि, तपाईँलाई साकेला सिल्लीमा नाच्नु मन पर्दैन कि?
मन पर्छ नि। अनि मैले त्यो डोर त्यति बनाएको छु र पो तिम्रो ज्यान लागेको छ त। अनि खानु पाएको छौँ, बेच्नु पाएको छौँ, अझै यो धेरै गऱ्यो भने अझै धेरै बेच्नु पाइन्छ, अझै बा मेरो बुढी हृष्टपुष्ट अझै भइहाल्छ कि भनेर नि हो। अनि पहिला यस्तो भन्नु पर्दैन, मलाई कति मन लाग्छ नि, त्यो साकेला नाच्नु मन लाग्छ, ढोल घरमा झुन्डाउनु मन लाग्छ, अनि बुढीले किच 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 गर्छ। अनि मलाई त अब बुढीको मन के दुखाउनु, घरमा किन झगडा गर्नु भने तिमी यसो भन्छौ भने त म संसार बदलिदिन्छु।
लु यो कुरा छोड्नु, लु खाना खानु जाउँ, खाना सेलाइसक्यो।
ल उ ल्यो जाऊ तिमी खाँदै गर कि म यो अलिकति छ यो टुक्राएर आउँछु।
होइन होइन, सेलाउँछ, खाइहालौँ, जाउँ आउनु।
ल ल पस्किँदै गर्नु त म आउँछु ल।
लु आइहाल्नु है, लु सेलाइसक्यो नि।
ल अरे हो होइन के जादु भयो। अस्ति साथीहरू आएको त दबाईको रूपमै पो काम गर्यो जस्तो। अब यो भन्ने बेला फेरि मौका छोप्नु हुँदैन नि हो, फेरि गर्दै जान्छन्, चान्सको बेला डान्स गर्नुपर्छ। अट्टे यति माया पाएको बेला नि फेरि थाहा पाइएन भनेदेखि त बितिहाल्छ नि हो। पहिला यो कामभन्दा त उसकै माया ठिक छ पहिला। मज्जेरिका पस्किसक्यो।
पस्किँदैछु।
पानी पनि के साह्रो पर्छ हौ, अहिले परेर रोकिएको फेरि। साला
के साह्रो जङ्गल हौ दाइको, पानी परिरहेको छ त हान्दैको झारलाई।
अनि तँ जस्तो डुकु लन्ठ्याङ हो त म? तेरो
फेरि आइगयो यार दाइ, फेरि ट्यालेन्ट यार। अनि घाम पनि लाग्दैछ, पानी पनि पर्दैछ, स्यालको बे खान जाउँ।
तँ जाँठा स्यालको चाहिँ बे खानु पर्ला अब, हेर्दा नि स्याल जस्तै छ।
कस्तो बोल्यो फेरि दाइको चाहिँ, कस्तो गिद्दी लाग्ने के।
अनि के त यहाँ काम गरेको बेला दिमाग चाट्छस् त जाँठा।
म नि सघाइहाल्छु नि हौ दाइ काम गर्नु त।
आम्मामामा, ढङ्ग भने 5 पैसाको छैन, यस्तो काम गराएले त नि केटा तेरो ठेट।
दाजु दादा अनि के मलाई पैसा दिनु न के 100 रुपियाँ जति।
के भयो त? अनि तैँले मलाई राख्नु दिएको छस् कि के हौ? हँ,
कस्तो फेरि ल्याङ गर्नुहुन्छ, राख्नु दिएको भने के हुन के?
के चुरोट खानु, त्यही ओ केटीहरूलाई फोन गर्नु, रिचार्ज किन्नु, त्यही त होला नि होइन?
ए अँ दाजु रिचार्ज कार्ड चाहिँ हानिदिनु पऱ्यो क्या आज।
जाँठा चिन्नु नजान्नु, एकचोटि भेटेकोसँग फोनमा बोलेको छ, रिचार्ज हालिदिएको छ, रिचार्ज कार्ड किनेको छ। तेरो समय र पैसाको नाश नगर है केटा।
यति बेला नबोलेको चाहिँ कहिले बोल्नु हौ दाइ फेरि? तेरिका हौ तपाईँ चाहिँ एउटा राम्रै सोल्टिनी छ क्या, मलाई पनि कस्तो माया गर्छ नि त त्यो सोल्टिनीले त। अनि आमामामा हो हाम्रो त रातभरि जान्छ हौ दाइ कहिलेकाहीँ त।
र बैंसको तुजुक मजाक र मुजुक भनेको सुनेको छस् होला नि।
दाइ दिनु न।
जुन दिन तेरो बुद्धिको ढक्कन खुल्छ नि त्यो दिन समय बितिसकेको हुन्छ। अनि हा हो भन्यो सक्यो तेरो।
हे तेरिका यस्तो ज्ञानमूलक कुरा मलाई भनेन क्या दाइ।
त्यो अर्को लट्ठो चाहिँ कहाँ छ त्यो?
को घिउ के घिउ कुमार?
अँ
ए मामा लगाएको छ हौ त्यो।
ए भनेपछि त्यसले पनि अब 2-4 दिन माउलीको होटलमा खाँदै, 2-4 दिन साथीभाइको होटलमा खाँदै जिन्दगी चाहिँ त्यसरी नै बित्छ सोचिरहेको रहेछ होइन केटाहरूले। ल है ल, गरी खाऊ केटा हौ। अब
अब उसको बितोस् कि नबितोस् न, मेरो त बितिजान्छ यत्तिकै।
अनि के चाहिँ सोचेको छस् हौ तैँले? यतिकै जिन्दगी चल्छ?
चल्छ मेरो त दाइ मजाले। यो गाउँमा मेरो जत्रो घर कत्रो छ, कसको छ त ल भन्नु त आफै।
होइन, तैँले बाबुको घरको धम्की दिएको, तेरो बाबुले बिहे गरेर मतानमा छुटाएको दिन देख्छस् गधा।
कसरी छुट्याउँछ हौ दाइ फेरि बाबुले चाहिँ हौ? बाबुको एक्लो छोरो, प्यारो छोरो पो त अनि खानदानी छोरो। थ्यात्तेरिका
अनि यत्रो खानदानी रहेछस् त, किन मसँग पैसा माग्छस्?
त्यही दाइ ल्याङ नगर्नु न हौ, घर पो छ भनेको त, यहाँ अनि पैसा त छैन नि त अनि गोजीमा त यार।
तेरो
दाइ दिनु न पैसा के,
ल भोलि आइज, भोलि दिउँला। ओइ केटा, त्यो मलाई त्यो प्लास्टिक र डोको ल्याइदिए त यहाँ।
पैसा भोलि मात्रै दिने दाइ?
अँ भोलि दिन्छु,
के के ल्याइदिनु दाइ?
प्लास्टिक र डोको ल्याइन यहाँ।
ल ओ दाइ डोको र प्लास्टिक पनि भोलि मात्रै ल्याइदिन्छु ल। हामीलाई पनि आउँछ क्या बाँकी काम गर्नलाई।
के चाहिँ गरी खान्छ होला नि यस्तो भुसुडीहरूले।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
अब छरेकोदेखि यहाँ असिना र पानीले कुटेको कुटेकै धन्न पो यतिको आएको छ त। के गर्नु अब, अलिक पछुवा होला नि, ऊ अगाउटे त्यति राम्रो छ।
टाइम छ त हौ छोरी, अझै पनि उम्रिन सक्छ होला त।
अलि सिमसार सिमसार छ।
आमामा खै घडी हेरौँ भनेको घडी पनि परेन रहेछ, घाममा हेरौँ खै।
हैट छिटो आऊ ल।
कति साह्रो अल्छी हौ।
किन हौ दिदी, के को
छिटो आइज छिटो
टाइममा आएर त
आइ, यत्रो मेरो लामो गरिसकेँ।
अब आउँदा आउँदै ढिलो हुन्छ नि त,
त्यहाँ छिटो यहाँ साह्रै अल्छी त्यसै।
छिटो
खन्नु त पर्छ, नाच्दा हुँदैन होला त।
अहिले
दिदी बरु म भोलि पर्सि तपाईँलाई पैसै दिन्छु हौ।
के अरे डल्ला टिपेर दिन्छु त अहिले।
यस्तो काम त लु गरिदिँदैन,
छिटो खन त्यहाँ अल्छी नगरी। कहीँ न त्यहाँनिर जान्छ है, भाग्छ खै, यसको त भ्याउँदा छैन।
मलाई कहीँ न रोक्न सक्छ अनि दाइ, हाम्रो त कुरा मिलिहाल्छ नि दाइ।
अहिले यहाँ दिउँ यसलाई त म दिएँ
लागि आइज न, दुई चाप्री हानेको छैन यार।
हात मिलाउनु खोज्दैछु यार त,
चुप लागेर गर्न हौ, यहाँ हामी सबैले गरिरहेको छौँ त, ढिलो पनि आउने फेरि।
काम गर्ने एउटातिर हात मिलाउनु, यहाँ मेलो चाहिँ मिला न, के को हात मिलाउनु?
अहिले डल्लाले ठोक्किने गरी भेट्छ। यो मक्का हेरेर त म त नमारी पो गर्छ हौ।
गर्ने मान्छे चुलेर बस्नुहुन्छ हौ दिदी। ओहो
कसलाई भनेको छिटो नबोल काम चाहिँ
हेलो, ओ घिउ ब्रो,
हेर न फेरि यसको चाहिँ
ए कोहीले आउन यार, यहाँ म त दिदीको माया नि बारीमा मकै कुरो धमाधम छ क्या ब्रो। ए तेरिका यार, अब ब्रो भएको भए त रमाइलो हुन्छ नि यार। ल ल ल, अब आफू त बिजी मान्छे हो कि, कसैले बाल दिँदैन यार।
झुन्डी बस है।
छोरी बराबर प्यार नबज्नु न हौ दाइ तपाईँ चाहिँ यार, जति बेला नि समय हुन्छ क्या दाइ।
जसको ठुलो अल्छी त्यसैको ठुलो छोरीको के हो भन्थ्यो काहीँ त्यो मुन धुन पनि पाउँदैन भन्ने होइन।
फेरि फोन बज्यो यार। ए हेलो सोल्टिनी, के छ यार खबर?
ए तेरिका फोन राखेर आउनु छैन यहाँ काम गर्ने ठाउँमा।
ओ भाइ, त्यसको हात ड्याम्मै हिर्काइदिउँ न, त्यो मेलै नसकी काँचमा कोदालो लाएर बस्ने।
ए गर्लफ्रेन्डले सुन्छ क्या,
ए तेरिका कोदालो तल राख्न केटा, यहाँ अल्छी लाग्छ,
एकछिन बोकिदिनु न क्या।
छिटो खन्ने।
ए यहाँ हल्ला गर्छ क्या बेबी, मेरो साथीहरू के। बेबी म भरे राति फोन गर्छु ल।
यहाँले
आइया हो, अनि मेरो ढाँड चाहिँ के मादल हो दिदी यार।
तेरो मान्दल होइन, तेरो खाजा खाने बेलासम्म फोनमा बोल्नै पाउँदैनस्।
ठिक्क पर्यो।
मेरो दिदी म भरे मुखमा खाजा लाउनु कि तरुणीसँग बोल्नु हौ।
खाँदै बोल कि जे तल लगा कि माथि लगा त्यो मलाई मतलब छैन। उधारो रिचार्ज लाँदै बोल्नु सजिलो हुँदो रहेछ, पैसा कमाउनु कति साह्रो हुँदो रहेछ। छिटो खन, छिनिँदैन यस्तो पाराले। छिटो खन्छ भने खन, खन्दैनस् भने आज यहाँ अहिले तुरुन्तै पैसा ले अनि घर जा। अब झन् फोन पनि मेरै उमा भयो, पल्टमा पाउँदैनस् केटा, पाउँदैन। खन छिटो, अहिले डल्लाले भेट्छस् है, छिटो खन, काम गर। तेरो ढिलो आउँदै मेलोमा अलमलाउँछ पो है, मेलो तान्नु छोडेर।
कस्तो यार 100 रुपियाँ पनि पत्याउँदैन यार मलाई घरमा। दाइ खै 100 रुपियाँ दिनु न यार।
मलाई आज रिस उठेको छ,
अब मैले के गरेँ? रिस उठाउने मान्छेलाई भन्नु नि त, कहाँ मलाई भन्नुभएको दाइ पनि यार।
रिस उठेको छ भन्छु, किन फेरि बुझ्दैन यो?
बरु नदिने भए दिन्न भन्नु क्या दाइ, के रिस उठेको छ, रिस उठेको छ यार।
रिस उठेको छ भन्छु, यो जाट किन सुन्दैन?
हैन, भाइहरूलाई किन त्यसरी हप्काउँछौ हौ? रिसिपी पो लिन्छन् त पछि।
राम्रो कामको लागि मागेको र रिसिभी लिन्छ, लियो भने लियो भने भुत्राको डर मलाई।
हैन हौ, के साह्रो रिसाउँछौ हौ तिमी त। पछि बाख्राको पाठा हुर्केपछि अनि छाला तिमीलाई नै हो त भनिराखेको छु त। आऊ साँच्ची सुन न, उहिले हामी भेट्दाखेरि कति राम्रो ख्याली भनेको थियो, फेरि पनि भन न हौ, कस्तो सुनौँ सुनौँ पो मन लाग्यो त।
रिस उठेको छ भन्छु फेरि।
मलाई पनि रिस उठेको छ।
ए मनैको छेउमा नगए पनि, सुहाउँदो पुस्तो नभए पनि, ए मोलैमा यो ज्यान साह्रै नै सस्तो, हात्तीको छेउमा छुचुन्द्रै जस्तो। ए दिनगन्ती गर्दा सबैमा जेठो, शरीर सानो यो फुच्चे केटो। ए काठेलाई साँगु तर्दिनु है, रिसानी माफ गरिदिनु है।
चौठो भरिएर अलिकति राक्सी उब्रेको छ, आऊ खान।
अरे हो र।
होइन कान्छी, यो फापरको साग त साह्रै मिठो हुन्छ। अस्तितिर भनेको भने त म पनि एक दुई साग लगेर खान्थेँ, यी फुल्नु पनि थालिसकेछ, छिपिसकेछ। यो त नि कान्छी, यो माछाको तितेसँग मिसाएर खाँदा त कम्ती मिठो हुँदैन।
हो र भेना?
अनि त्यो चाहिँ यस्तो के कान्छी, त्यो हिउँदो मासमा माछा मारेको बेला, धेरै मारेको बेला आन्द्रा निकाल्यो होइन, अनि ठ्याक्कै त्यो कोदोको पिठोसँग मुछ्यो, अनि त्यो मर्चा हुन्छ नि, हो त्यस्तै मर्चा जस्तै अलिक चेप्चे चेप्टो पनि ठक्क बनाएर सुकाएर राख्नुपर्छ कि।
हजुर। ए
अनि हो यतिखेर माछाहरू नमरेको बेला अथवा अरू बेला ठ्याक्कै यो सागसँग मिसाएर खाँदा त आमामा साह्रै मिठो हुन्छ नि।
त्यस्तो मिठो हुन्छ र भेना? लु भेना, भरे त्यतैदेखि जानुहुन्छ, एक अँगालो लगेर जानु ल भेना।
अनि कान्छी, एक अँगालो टिप्दा त एक घडा नै मारिन्छ होला, साली भेनाले मारेछ भनेर कचारी बस्यो भने त बित्छ त कुरो।
यो भेना चाहिँ अहिले साँच्ची भेना बिहानै पाउनु भयो त, दिदीले पछ्याउँदै आएर मार्छ नि तपाईँलाई फेरि।
के को मार्छ कान्छी, दिदी त अहिले त घिउ पो भएको छ त, त्यस्तै खुसीको कुरा सुनाउनले आएको के म त।
के को कुरा हो भेना त्यस्तो खुसी?
होइन, पहिला त दिदी अलिक बाघै थियो कि, अहिले त अस्ति हाम्रो माइला नास्पाते काइला आएर बानछान गर्ने कुरा गरेको थिएँ।
ए
साथीहरू हिँडेपछि त भोलिदेखि त मलाई त तपाईँ भन्छ, पहिलाको जस्तो भोलि नै छैन कान्छी।
अब हो र?
पहिला त मलाई नि यो सामाजिक कामहरूमा नहिँड होइन, धेरै बाटो नहो, ठाडो ठाडो भन्थ्यो कि। हिजो आज त ल तपाईँ नै हो अलिकति अब पढे लेखेका हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छ, ल है अब यो सामाजिक कामहरूमा पनि हिँड्नु पो भन्छ त।
अम्मा लु कति खुसीको कुरा नि भेना, अब त भेना नि खुसी हुनुभयो।
अन्त कान्छी, हैट अब त म त कति खुलेर हिँड्छु नि हौ। अस्ति माइलाले त्यो लट्टेबारीको लाई चाहिँ लट्टेबारी स्कुलमा चाहिँ ल +2 बनाउनु पर्छ भन्दाखेरि भित्र मनमा त मेरो थियो नि, तर के गर्नु, परिवारबाटै मलाई अब दबाब थियो, मन भए पनि के गर्नु, त्यो दिमागमा त्यसले हानिरहेको थियो। अनि मैले माइलालाई त भनेँ, माइला गर्नु, म पछाडि छँदैछु, अब चाहिँ म पनि अगाडि सर्नुपर्छ जस्तो लाग्दैछ है कान्छी।
लु लु भेना जे जस्तो नि खुसी हुनुहुँदो रहेछ, म त लु खुसी पो लाग्यो। अब तपाईँ जतिको मान्छेले अब समाजसेवीमा लागे भन्दा त झन् खुसी पो लाग्यो मलाई पनि भेना।
हो नि कान्छी, यो चाहिँ यस्तो हुँदो रहेछ कि यसमा चाहिँ परिवारबाट पनि सपोर्ट हुनु पर्दो रहेछ है। परिवारबाट पनि ल है गर भन्दा अझ ऊर्जा त कहाँ पुग्दो छ पुग्दो रहेछ नि। यही कुरा चाहिँ सुनाउन आएँ कान्छीलाई बिहानै।
ए लु म पनि खुसी भएँ भेना। साँच्ची भेना आज एउटा कुरा पो गर्नुपर्ने भनेर हो भेना।
के पो कान्छी?
अब आज छ्यामाहरू आउने कुरा छ कि घरकै भाले मार्नु माया लाग्छ कि भेना, तपाईँकोमा छ भने एउटा भाले दिनु भनेर नि।
ए भइहाल्छ नि कान्छी, छ दुई तिनवटा छ कि, आउनु न, म त्यहाँ दिदीलाई पनि भन्छु होइन, त्यहाँ दिदीसँग सरसल्लाह गरेर ल्याउनु न एउटा।
हजुर हजुर।
अनि हामी गाउँ छिमेकमा अनि तपाईँकोमा हुँदा मैले चलाउनु पर्छ, मेरोमा हुँदा अब कान्छीले चलाउँछ, अब घरको मार्नु कान्छीले माया लाग्दो रहेछ त, लिएर काट्नु नि मेरो भइहाल्छ।
झारुमै भनेको त उडी पो किचन खुल्लै राखेको छ। होइन हौ, यो बुढाबुढी अझै उठेको छैन क्या?
हो दाजु।
होइन, के को गडङ र गुडुङ हौ?
अनि अब घाम माथि पुगिन्जेलसम्म पनि नयाँ बेहुला बेहुली जस्तो नउठेपछि के गर्नु त? उहाँ यत्रो बिरालो आएको थियो हानेको, त्यता ठोकेर लाग्यो नि।
तिम्रो दिमागमा चाहिँ खालि त्यस्तै त्यस्तै मात्र हुँदो रहेछ। त्यस्तै लाग्छ भने त काइला तिमी पनि भे गर अनि थाहा पाउँछौ।
थाहा पाएँ हौ, बे नगरी पनि थाहा पाएँ हजुर।
ए यो पो रहेछ
ह त नि दाजु, निन्द्रा पुगेन कि के हो?
निन्द्रा भन्ने चिज यस्तै हो।
ठिकै हो कि धन्न कचेरा चाहिँ आँखामा देखिन, आँखा त चिम्सो चिम्सो छ, निन्द्रा नपुगेको जस्तै।
होइन, बिहान त्यत्रो हावा हुरी आएको देखेनौ? कहाँ हिँड्नु अनि यस्तो दिन धुम्मिराखेको बेलामा चाहिँ नि?
ए हावाहुरी मात्रै पो आयो, म त भुइँचालै पो आयो होला भनेको त। अनि दाजु, लालकान्छीकोमा पाहुना आउने अरे, धान नाच्नु जाउँ हौ।
कहाँको अरे?
त्यो हौ जोड घरे काकाको उसको साली अरे हौ।
ए कान्छीको छ्यामा
अँ,
राम्रै हो त अनि। अब सम्भोग चङ्गेहरूको पालाम सुनेकै होला पहिला, दुई चार मुरी बोकाइ पठाउनु पर्छ।
पर्दैन, तिमीहरू कन्ने केटा हौ, तिमीहरू मात्रै जाऊ धान नाच्नु, दाजु चाहिँ किन जानु पर्यो हौ नि?
यो भाउजू त साह्रै आरिसे नि हौ। अनि अब त्यो हाम्रै संस्कार संस्कृतिको लागि नाच्दाखेरि अब दाजुले ल्याइहाल्छ त, आफ्नो गाउँठाउँको नाक राख्नु परेन।
को नि त बा, ल्याइहाल्यो भने के गर्नु? छोरा मान्छेहरूको त भर हुँदैन त।
दाजुले ल्याइहाल्यो भने म छँदैछु, मसँग जाउँ, मसँग नजाने भने कान्छी जेठी मिलेर बस्दा भइगयो।
धेरै जिस्की नराख है काइला, धोक्च्याउँछु अनि।
यो संस्कार संस्कृति बुझेर पनि नबुझ्ने पल्टिनेहरूसँग चाहिँ गाह्रो हुन्छ हौ काइला।
हो नि दाजु।
खै आजकल तेरो भाउजू पनि म त घाँडो घाँडो पो लाग्नु थाल्यो। कुन दिन पर ससुराली पुर्याइ राखेर लिनु नै जाँदिनँ अनि पो।
ए मलाई घर आउने बाटो थाहा छैन भनेर होला।
देख्यौ भाउजू, त्यही भएर आरिस धेर नगर्नु, आफ्नो हातमा राख्नु खोजेर हुन्छ। अरे
अब हामी तिनजना मात्रै नाचेर संस्कार संस्कृति जोगिन्छ त?
अनि
सबैको मन मनमा राख्नु पर्यो नि त संस्कार संस्कृति हाम्रो यस्तो है भनेर।
त्यो त हो कि। अनि तिमी चाहिँ किन जानु पर्यो अनि? उनीहरू पो कन्ने केटा हो, जान्छन् नाच्छन् त नि। मान्छेले देख्दाखेरि के भन्छ, औ फल्ना त फल्नाको बुढा त ओ कन्ने केटीको हात समातेर ए गर्दै धान नाच्दै थियो भनेर सुन्दाखेरि लाज हुँदैन?
के को लाज हौ? अब हामी छोरा मान्छेले सिन्दुर पोते लाएर हिँडिँदैन, कान्ने हो कि अब बिहे गरेको नि कसलाई थाहा हुन्छ हौ।
त्यही त दाजु, फेरि अब धान नाच्नुलाई कन्ने न बे गरेको नि, अनि धान नाच्नु पाइँदैन र? बुढी सिधै भन्ने आरिस लाग्यो भन्नु नि हौ।
ए ल ल, त्यसो भने म पनि यहाँनिर पाहुना आउँछन् होला गाउँमा, धान नाच्नु जान्छु।
दासु आमाहरू त नाच्नु जाँदा अनि काका ससुरा बाजे ससुराहरूकोमा अप्ठ्यारो हुँदैन कि?
किन अप्ठ्यारो हुन्छ?
धान नाच्ने अहिले नाचौँ न त लु।
अनि महिला के छ अब, एक्लै दुक्लै हुँदा त निकै साह्रो गाह्रो पो पर्छ हौ। खेतीपाती कहाँ पुर्यायो, अब महाबर्खा मास लागिसक्यो।
खै हौ काका, जे जसरी पनि जिन्दगी त चल्दै रहेछ। अब बिहान राखिहालेँ, अब भोलि या पर्सितिर दुई चारजना खेतला खोजेर ग्राम ग्रुम मकै गोडिहाल्छु, त्यसपछि दुई चार दिनलाई ढुक्क हुन्छ हौ काका। अनि तपाईँले सक्नुभयो मकै गोडेर?
मेरो पनि त्यहाँ छोरीले यसो अर्म पर्म गर्दै खेताला पात लाउँदै सक्नु सक्नु आँट्यो होला, अब एक दुई दिनमा सकिने जस्तो छ, सकिन्छ होला।
ठिक छ हौ काका, छोरी चाहिँ पाउनु भएको छ हौ। कान्छीले त एकैछिनमा पो तालमेल मिलाइहाल्छ त हौ।
होइन, अब घरमा बस्नेले त्यति त गर्नै पर्छ नि हौ।
साँच्चै काका, के कति कामले पाउनुभयो? म त अरू गफमा पो अल्मलाएको थिएँ।
ए होइन, मेरो साली कान्छी आउँदैछ कि,
अरे हो र?
अनि त्यही भएर पो यहाँ यसो महिलासँग बात मारौँ कि भनेर आएको थिएँ हौ।
अरे भनेपछि त अब सालीलाई त फुदोङ दिनै पर्यो होला काका। नसुर्ताउ है, सुँगुर बाख्रा मसँग छ नि काका। ल
त्यस्तो त होइन हौ महिला, अब त्यो फोदौँको लागि त म आफै व्यवस्था गरिहाल्छु नि, तैपनि चाहियो भने सम्झौँला न।
त्यही त।
तर अब साली चाहिँ एकदम संस्कारी, व्यवहारिक, घरघरी खाने छ र नि, मलाई लोभ लागेको हो क्या। भर्सक यतै हाम्रै गाउँतिर यसो बुहारी बनाएर राख्नु पाए त बडो आनन्द आउँथ्यो हौ महिला।
अरे हौ काका, साह्रै गजबको कुरा पो लिएर आउनुभयो त हौ। त्यस्तो संस्कारी केटीहरू त आजभोलि त पाइँदैन त हौ।
हो नि महिला।
लु जसरी हुन्छ यो गाउँबाट उम्किनु दिनु हुँदैन काका। अब नि काका, जे जस्तो भए पनि बिहे गर्ने उमेर पुगेको छिप्पेको केटाहरू भनेको त्यो काइला र गुन्द्रुके हो। लु दुईटामा एउटा चाहिँ फिक्स पार्नुपर्छ काका। लु
अब हेर न, अब म ताक्छु मुढो, अब बन्चरो ताक्छ घुँडो। अब म कसको लागि के कुरा गर्दै, अब उनीहरूको लागि उनीहरूलाई नै मैले अब भन्ने हो भने त म उनीहरूकै घरमा गएर अहिले सम्झाउँदै हुन्थेँ नि। अब म त यसो महिलाको हितको लागि दुःख पाएको छौ भनेर पो त अब जाने त गइगयो त, अब उसकै लागि जहिले सम्झेर जहिले रोएर बस्ने,
हौ काका, बरु यो काटेको चोटहरू दुई चार दिनमा आफै ठिक हुँदै जाँदो रहेछ, तर मनको घाउ र याद सम्झनाहरू त जिन्दगीभरि रहँदो रहेछ हौ काका।
त्यो त हो महिला। तर अब सृष्टिको नियम पनि त मान्नुपर्छ नि हामीले त। अब त्यो जाने त गयो, उसलाई सम्झेर हामीले जिन्दगी बिगार्नु त भएन नि त। जिन्दगीको असली अर्थ त बुढेसकाल भएर बुझिन्छ। एक्लोपन हुनुको पीडा मैले भोग्दैछु, त्यही भएर चाहिँ साली नानी एकदम घरघरी खानेछ भनेर चाहिँ मैले चाहिँ लोभ लागेर महिलासँग यसो गराइदिउँ कि भनेर चाहिँ मैले आफूलाई सल्लाह दिनु आएको।
हौ काका, अहिले काका र मेरो अवस्था एउटै छ, तर आवश्यकता चाहिँ मलाई भन्दा काकालाई देख्छु हौ। फेरि आफ्नै साली पनि होइन। लु बरु काकाकै लागि मिलाउँ हौ।
अब हेर्न, अब सल्लाह दियो, अब यस्तो सल्लाह दिन्छ उल्टै। अब साइनोले पो मेरो साली हो त, हो त उमेरमा त मेरो छोरी समानको हो। अब आफूहरूसँग यसो जोडी मिल्छ भनेर पो मैले त यसो सल्लाह दिएको त
हौ। अनि काकाले नै भनेको होइन, तल गैरी घरे मित बाजेले 73 वर्षको उमेरमा चाहिँ बिहे गरेर, त्यही पनि 30 वर्ष पनि नपुगेको केटी बिहे गरेर चाहिँ घोरले छोरा पाएको भनेर आफैले भन्ने। अनि उमेरको कुरो हुन्छ त यहाँ काका पनि।
होइन। अब गर्नेले गर्यो होला नि त महिला, अब मेरो त त्यस्तो विचार छैन। अब मैले त तिम्रै भलाइको लागि तिम्रै दुःख देखेर चाहिँ मैले तिमीलाई सल्लाह दिनु आएको, अब तिमी उल्टै मलाई सल्लाह दिन्छौ। अब जेसुकै गर, अब पछि छोडोमा पर्छौ कि मरोमा पर्छौ मलाई थाहा भएन। अब लडी जाने गाईलाई राम राम भन्न सकिन्छ, काठ थाप्न सकिँदैन हौ, जेसुकै गर।
हौ काका, हौ मेरो चाहिँ लु अहिले बिहे गर्ने सोच पनि छैन, अवस्था पनि छैन। लु है, अबदेखि चाहिँ मेरो बिहेको लागि चाहिँ दुःख नगर्नु है। बरु काकाको लागि भने अब म छँदैछु।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
अरे हो काल दाइ, के हो आजकल त कालदाको पनि सुती सुती खाने दिन आयो कि क्या हो? गजबले पो तान्नु परेर आराम गर्नुभएको रहेछ।
के को गुन्द्रुके भाइ, भर्खर त्यो दुई काँधला मकै गोडेर आएको, साह्रै ढाँड दुख्यो कि, अनि एकछिन यहाँ पल्टेको नि।
ए त्यसो पो हो दाइ?
अँ हौ, अनि साह्रै आत्तिँदै आइयो त, के पो भयो हौ?
होइन हौ दाजु, त्यहाँ हाम्रो लाल कान्छी छोरीकोमा छोरीको कान्छी छ्यामा पो पाहुना आएको रहेछ हौ। अनि यसो गएर एक चरण परिचय गरौँ कि भनेर सोचिरहेको थिएँ।
अँ
यसो बुझेको त पालाम नजान्नेसँग त परिचय नगर्ने पर्यो।
अरे हो र?
त्यही भएर दाजुकोसम्म पो घरै लिनु आइपुगेको दाजु।
अरे अनि पालाम भन्छ अरे?
जोरगारे दाजुले भन्नुभएको कडाइ भन्छ अरे पालाम त।
हौ अरे हो र? फेरि अस्ति त्यो उसको भदैनी साली जस्तो मात्रै हाई हाई घुङ फेवा मात्रै सघायो भने त मजा हुँदैन हौ केटा।
त्यो त हो है दाजु।
अब हामी दुईजना होइन, त्यहाँ धान नाचिसकेर पालो दिएपछि अनि हामीले तङ्बा सकिन्जेलसम्म पर्खिँदा पनि अनि खै भनेन त। त्यस्तै हो भने त अनि खल्लो हुँदैन।
होइन हौ दाजु, कडाइ भन्छ अरे हौ,
अरे हो कि?
त्यसै भन्छन्।
लु त्यसो भने त पालाममा जुत्नु मजा आउने भयो। भाले बासिन्जेलसम्म नाच्नुपर्छ है केटा।
त्यही भनेर त दाजु घरसम्म लिनु आएको।
लु एकछिन बस्दै गर है।
ल हुन त दाजु हामीले आँट्दा पनि हुने हो, तर के गर्नु, हामी दुईजनाको स्थिति उस्तै छ। आजकल त राखेर पनि पैसा छैन भने त छोडेर जान्छ।
हो नि हौ।
यो पैसा भन्ने चिज कसले बनायो होला हौ?
लु गुन्द्रुके काका र काइलो, अब हाम्रो छ्यामाले त दह्रो पालाम भन्छ, रक्सी खाएर जसरी पनि पालाम चाहिँ दह्रो भन्नुपर्छ है, हामीले नै जित्नुपर्छ नि, के कसो हो होइन बुवा?
हो नि। ल केटा हो, हाम्रो कान्छी पालाममा एक नम्बर हो। अब पालाममा हराएर पठाओ। तिमीहरूले सक्दैनौ भने मै भए पनि पालाममा जितेर यसो राख्न पनि सक्छु है केटा हो, बेलामा विचार गर।
हैट काका, कोहीलाई एउटा पनि छैन, दुई दुईटा लगनमा त नबसौँ होला हौ।
पुग्ला भ्यौ
हामी पनि यसो मेलापात गोठालो गर्दाखेरि अलिअलि त सिकेको छौँ है मेम्बिहान चाहिँ, तर यसरी तरैमाकै अगाडि आँटै हार्ने गरी त नभन्नु न हौ।
हो त दाजु।
नि केटा, कडा छ नि कान्छी।
दाजु अरू कुरा त त्यस्तै हो होइन, सोल्टिनीलाई दुई चार मुरी पालाम चाहिँ गजबले भनेर पठाउनु पर्छ है दाजु। तर फेरि हामीलाई पालामको जवाब पनि पो चाहिन्छ है, के कसो हो दाजु?
हो नि हौ।
लु कुरो आयो है कान्छी।
लु सेवारो है।
सेवारै
लु त्यसो भए मैले नि एउटा पेली तोम्बा गरेँ है त।
हुन्छ नि
ए मन्दिरैमाथि गजुरलाई सोधनी राखे हजुरलाई, ए दाम्लो है बाट्नु तसोरी, सृष्टि भो धन्नाच कसरी, ए आकाशमा तारा गन्नुहोस् है, लौ यसको जवाफ भन्नुहोस् है। सेवारो अदाङमासी।
देख्यौ केटा हो, मैले भनेको थिएँ नि कान्छी खतरा छ है पालामा भनेर। लु अरे हौ कैला, अरे बस न हौ, अरे हौ आत्तिको बेग पाएको यहाँ के भएको यो केटा त फेरि।
दाजु। दाजु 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 कता?
ल लु कान्छी के पो भयो त, तिमीले त नगर्ने पो गर्यौ कि क्या हो? लु अब पालो त मेरै आयो जस्तो छ।
हौ आम्बु, हिजो त ठुलो अनाधामा भयो नि हौ। अरे मान्छेले सोधानी गरिहाल्यो, अनि हामी त के भन्नु भन्नु अकमक्क परेर म त ट्वाँ परेँ नि हौ। म त एकछिनमा भागेँ, खै गुन्द्रुकेले त के गर्यो?
कहाँ दाजु, मलाई झन् कस्तो अप्ठ्यारो भयो। तपाईँले दाजु कि दाजु भनेर बोलाउँदा पनि लुसुक्क भागिहाल्नुभयो। अनि मलाई पनि साह्रै अप्ठ्यारो लागेर म पनि टाप ठोकेँ नि। तर फेरि सोल्टिनीले अझ क्या तन्किँदै हेर्दै हुनुहुन्थ्यो। त्यही भएर मैले पनि बा बोलाउनलाई पो हो कि भनेर फेरि मैले फर्केर पनि हेरेँ नि, होइन रहेछ। म त अनि टाप ठोकेँ नि झन्।
ए त्यस्तो पो हो, साह्रै राम्रो भएछ त केटा। यतिको त हुनुपर्छ अरे। नाक राख्यौ मजाले। र भन्दाखेरि के भन्नु, पुरानो कुराहरू जोगाउँ, इतिहास नबिर्सौँ, मुन्धुम नबिर्सौँ, संस्कार संस्कृतिहरू जोगाउँ भन्दाखेरि अब कान ठाडो पार्दौ न तिमीहरू पनि। ओ मैला दाजुले भने सबै कुरा सक्यो, अब नयाँ जे जे हुन्छ त्यो सुधार्दै लाने हो भन्छ। यस्तै कुराहरूले हो कि अड्किने भनेको। पढे लेखेको मान्छेहरूले नै त्यसो भन्छ। अब भन्दा पनि के भन्नु हो, हुनु त अब अन्तरे मास्टर जस्तो त्यस्तो डिग्री पढेको मान्छे सर्टिफिकेट सिरानी लाएर सुतिराखेको छ। सरकारले त्यस्तो बाध्य बनाएको छ। यस्तो कुराहरूमा त हामी एकमुख भएर पो आफ्नो संस्कार संस्कृतिहरू मुन्धुमहरू जोगाउनु पर्छ।
हुन त हो दाजु।
अब दाजु अनि अब के गर्नु हो, अप्ठ्यारो पर्यो, कसो भन्नु अब अनि?
केटा हो, याक्थुङ्बा भएर नि पालाम र ख्यालीमा हार्नु भनेको त सर्वस्व हार्नु पो। अब गएर यसो भन, उहिले जहिले हाम्रो यो सृष्टिको सिर्जना भयो नि, त्यतिखेर हाम्रो पुर्खाहरू जन्म्यो। अनि पुर्खाहरूले बाँच्नुको लागि अन्नबालीहरू रोप्यो। अब अन्नबाली रोपेपछि त पाक्छ, पछि पाकेपछि चराचुरुङ्गीहरू सबै आएर खान थाल्यो। अब हाम्रो पुर्खाहरूले चाहिँ मरिमरि रोप्ने, चराचुरुङ्गीहरूले चाहिँ पाकेको खाइदिने, जसलाई पनि रिस उठ्छ। त्यसो भएपछि हाम्रो पुर्खाहरू भेला भएर गएर हाहा कि हाहा गर्दै खेदाइ पठायो। अब खेदाएपछि पाकेको अब अन्नबाली त काट्नु पर्यो।
पर्यो।
काटेर अब रास बनायो। अनि रास बनाएको अब अन्न चाहिँ झार्नुको लागि उनीहरूले माड्नु थाल्यो। अब उनीहरूले माड्दै गर्छ, चराचुरुङ्गी पनि आएको आएकै गर्छ।
ए
उनीहरूले हा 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 गर्दै माड्यो। मार्दा अब लड्नु पनि खोजिन्छ, लड्यो। लड्दा लड्दै एक एक अर्कामा हात समायो, समाएर हा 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 गर्दै माड्यो।
समायो।
यसरी मार्दा मार्दै अब पालमको सृष्टि भएको।
ए
बुझ्यौ नि मैले भनेको कुरा?
अँ दाजु बुझेँ, बल्ल बुझ्यो दाजु।
हो। अब यही कुरालाई चाहिँ तिमीहरूले गएर ख्यालीको मार्फत सुनाउनु, अनि सुनाएपछि उसको उत्तरको जवाब पुग्छ है केटा हो।
ल दाजु। ए फुलटिपी माला उन्नुहोस् है, धाननाचको सृष्टि सुन्नुहोस् है। ए पुर्खाले परिश्रम गरेछन्, ताकमारे घैया छरेछन्। ए धान पाक्दा चरा आएछन्, बोटैमा आधा खाएछन्। ए धपाउन चरा झरेछन्, काटेर जम्मा गरेछन्। ए रासैमा कोही चढेछन्, उफ्रिँदा एक्लै लडेछन्। ए सबैले हात समाए, हाहालाई भन्दै रमाए। ए वर र पर खुट्टा सार्दै, चरालाई खेदे हाहा गर्दै। ए हल्लिँदै खुट्टा सारियो, धानमाथि नाच्दा माडियो।
ए खुट्टाले माडे बेसरी, सृष्टि भो धन्न यसरी। लु अदङ्मी, तपाईँको सवाल जवाब पनि दिएँ।